2 हप्तादेखि जारी लकडाउनलाई सरकारले बैशाख 3 गतेसम्म थप गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। कोभिड-19 कोरोना भाइरस संक्रमण बढ्न नदिन सरकारले चैत्र 11 गतेदेखि देशलाई लकडाउन गर्ने घोषणा गरेको थियो। चैत्र 17 मा थप एक हप्ता चैत्र 25 सम्म लकडाउन थप्ने निर्णय सरकारले गरेको थियो। मंगलबार त्यो अवधि पनि सकिने भएपछि सरकारले आजै थप गर्ने निर्णय गरेको हो। छिमेकी भारतले पनि 3 साता लामो लकडाउन गरेको छ। सुदूरपश्चिम प्रदेशमा 4 सहित नेपालमा जम्मा 9 जनामा कोभिड-19 को संक्रमण भेटिएको छ। धनगढीमा दुबईबाट फर्किएका एक युवाको पारिवारिक सदस्यमा समेत संक्रमण देखिएपछि सरकार कोभिड-19 को स्थानीय संक्रमण भएको भन्दै संक्रमणको दोस्रो चरण सुरु भएको बताएको छ। सीमा, अन्तर्राष्ट्रिय उडान र आन्तरिक आवतजावत बन्द गरेर भाइरसको संक्रमण फैलन नदिने नीति सरकारले लिएको हो। पछिल्लो समय संक्रमण देखिएको धनगढी र बागलुङ क्षेत्रमा सरकारले र्यापिड टेस्ट गर्ने पनि निर्णय गरिसकेको छ भने सुदूरपश्चिम प्रदेशमा सरकारले क्वारेन्टाइनको अवधि बढाएर 21 दिन पुर्याएको छ।